हेलो नमस्ते नमस्ते, welcome back to my YouTube channel। तपाईँहरू सबैजनालाई आज चाहिँ हामी जाँदैछौँ घरदेखि यता च्यादलो भन्ने ठाउँमा। अब लागेको चिसो चिसो मौसम भएको कारणले गरेर चाहिँ यस्तो भएर चाहिँ हिँडेको छु। मैले चाहिँ यहाँनिर मेरो तातो कपडा ल्याउनु बिर्सिएर चाहिँ मैले बुढोको लगाएँ होइन। अब यहाँबाट हामी चारजना चाहिँ जाँदैछौँ, घरबाट निस्केको हाम्रो चाहिँ बजारमा है। बाइक स्यासै भयो है त्यहीँबाट यहाँ आउँदाखेरि पनि। आया। भएन, स्टार्टै नभएर यहाँ हैरान भइरहेछ। आज चाहिँ हाम्रो गाउँको बजार च्यादलो
म त्यो चलाउँछु।
जानु। ए डरै लाग्छ हौ म त, खोइ थुप्रै भयो नगएको। हाम्रो गाउँ। हँ चढ्नु हेलमेट पनि छैन नि त। ल जाउँ। लालीगुराँस देख्यो है।
आज झन् देख्छौ त।
यहाँ पुरै लालीगुराँस।
टाइम हेर त, हामी कतिमा हिँड्यौँ? छोरीलाई टाइम हेर्नु।
बाटो चाहिँ खत्तमै रहेछ है। हामी चाहिँ यहाँ आइपुग्यौँ। हेर्नु है, हेर्नु है, चिप्लो छ है, चिप्लो छ है बाटो।
घाम परेको स्कुल हेर्नु।
उता पानी गाउँबाट आएको।
रेलवेको घर उयो तल तिनवटा हो।
बाटो चाहिँ यस्तो छ। पहिला यो बाटो हिँडेर आउनु पर्थ्यो है, अहिले घर माथि नै पुग्छ गाडी। यो डाँडा कटेपछि ठ्याक्कै च्यादल चाहिँ आइपुग्छ। यो चाहिँ बारीको भुँडी डाँडा। चाहिँ हामी जाँदैछौँ। यहाँ भाइ पनि अगाडि जाँदैछन् दुईजना। दुईजना अगाडिको बाइक चाहिँ पल्सर भएर अलि राम्रो छ। हाम्रो बाइक चाहिँ खतमै भएर, ओ नो, हिलो त गजगज रहेछ हौ। लड्ने पनि टेन्सन।
लड्न त म लड्दिनँ।
गुराँसहरू रहेछ हौ अलिअलि यतातिर बाटोतिर मजाले। भरे आएर आउँदाखेरि घुम्ने होइन। पछि आउनु आउनु लाग्यो त्यो च्यादलो। पहिला हिँडेर गएको यो बाटो, अहिले चाहिँ बाइक साइक हिँड्ने, गाडी हिँड्ने।
भए पनि।
आहा, गुराँस यही बाटैमै रहेछ। ए, अनि पछाडि के रहेछ हौ। ल आइपुग्यो।
ठुलो हुन्थ्यो अहिले सानो।
च्यादल डाँडा आइपुग्यो नि त अब। कस्तो राम्रो सिन।
आलु देख्यौ?
आलु? आयौँ च्यादलु, यही हो है हाम्रो बजार चाहिँ। अब आइपुग्यौँ है। यहाँको चाहिँ कालो माटो क्या है,
मन्दिर जस्तो
कालो माटो बेसङ्कै।
पुरै कालो।
पिच रोड आयो है, पिच रोड। यहाँ त पिचै पिच होइन। ए, ठ्याक्कै आइपुग्यौँ।
कहाँ जाने हौ?
यतै राख्ने होला नि हौ। खटारो.com, खटारो.com रहेछ। काउन्टर रहेछ है यो चाहिँ। हिमगङ्गा हाम्रोतिर आउने भयो। ल च्यादल बजार यही हो, फाइनली आइपुग्यौँ।
नमस्कार, आराम हुन्छ नि सर?
खै हाम्रो चाहिँ गाउँपालिका कार्यालय चाहिँ यहाँनिर छ च्यादलमा चाहिँ। यो चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिका कार्यालय हो।
जाम न के हुँदैन होला।
हँ?
जाउँ खै के हुँदैन होला। पुलिसले
यो मान्छे हेलमेट आएको छ कि हेरौँ न।
चेकिङ।
पानी पर्न जाने।
फुल ज्याकेट रहेछ नि त। पानी पऱ्यो भने सकिएन त, के जान्छ? पानी पऱ्यो भने त हिलोमा त लडिन्छ त। यहाँ पनि घर बने रहेछ नि त। यो थिएन, यो हामी पहिला आउँदाखेरि यो थिएन। अहिले त निकै घर बनिसकेछ हौ। ल, हिँडेर जाने कुराकानी थियो, फेरि बाइकमै जाने भन्ने कुरा आयो। ल बिस्तारै अब लाग्दैछ हाम्रोतिर।
भाइ फेरि
पहिला यो थियो है हाम्रो, पहिला यहाँनिर आएर चाउचाउ खाइन्थ्यो है बिसाएर गाडीमा आउँदाखेरि होइन, बाइकमा आउँदाखेरि। ल।
राष्ट्रिय स्वतन्त्र पार्टी त यहाँ पो रहेछ त।
स्वतन्त्र पार्टी राष्ट्रपाको पार्टी कार्यालय, पार्टी कार्यालय रहेछ।
अँ जय खन्ती
कस्तो दामी रहेछ है यो पार्टी कार्यालय, के अरे यो चाहिँ गाउँपालिका कार्यालय।
गाउँपालिका गाउँपालिका वडा कार्यालय
त्यो नि लुगाको कहाँ भन्दै हुनुहुन्थ्यो त हौ? यहाँ पनि रहेछ रनासाई। दिदीले पेटीकोटहरू के के ल्याइदिनु भयो।
यता राख्ने हो र?
यतै राख्नु।
को
ए स्कुल है यहाँको, के स्कुल?
स्कुल हो।
के स्कुल पो भन्छ यो स्कुल हो। यो पनि बन्दै गरेको बिल्डिङ स्कुल हो नि। यहाँनिर रहेछ पसल रहेछ यहाँनिर। ए भत्केछ नि यो त पहिला पुरानो। ए यो के स्कुल पो हो?
त्यहीँ ल्याएछ त।
के स्कुल पो हो यो?
चण्डेश्वरी
चण्डेश्वरी स्कुल। यो हाम्रो नानीहरू चाहिँ यहीँ स्कुलमा पढ्छन्, दाइको छोरीहरू यही स्कुलमा।
त्यहीँबाट पढ न, हामी त्यहीँ माथि।
अनि कतातिर पो हो?
वे टु गचेप्टे
गचेप्टे, यो बाटोबाट गचेप्टेहरू, यो यताबाट गचेप्टे मात्रै होइन कता पनि निस्किन्छ अरे, यहाँबाट जिरी पनि निस्किन्छ सिङ्गटी हुँदै।
सिङ्गटी। गचेप्टे हुँदै जिरी गइहाल्यो।
यो चाहिँ स्कुल बिल्डिङ अझै स्टिल प्रोसेसमै रहेछ। हामी पहिला आएको हुँदाखेरि पनि अलिअलि मात्रै बनेको थियो होइन स्कुल।
के बिल्डिङ हो साथी यो? स्कुल हो
स्कुल हेर्नु त कम ठुलो बन्दैछ स्कुल। त्यहाँदेखि कहाँ हो मेडिकल थियो नि ठुलो, कहाँ हो सञ्जय बाबु काम गर्नुभयो?
माथि हो त्यो त। उयो सन्जय बस्ने चाहिँ उयो घरमा यो रातो इँटा लगाएको।
हो र? हो ए ल, यो चाहिँ गाउँपालिका छिर्ने यहाँ रहेछ।
त्यो नानीहरूले के भन्छ मलाई थाहा
यहाँ म फोटो खिचिदिन्छु यहाँनिर।
दुईटा लाछा भन्दै थिएँ।
तेल कहाँ पाउँछ यता?
ल हामी चाहिँ यता छौँ। ल हामी चाहिँ यहाँ छोरीहरूलाई चाहिँ यहाँ फरिया किन्न आएको, उसको
हो पर्मिला कता? पर्मिला कहाँ हो?
अनि उहीँ छ काँचेरीको उसकै घर,
नभएर सानी चाहिँको।
हजुर होइन, उहाँको
काँचेरीको उसकै घर
यो चाहिँ लिँदैछौँ है हामीले।
बसाइ कहाँ हो उता चाहिँ
मिटरको 200 कति भनौँ है,
घरको त्यही हो।
गएकोटै हो।
250 मिटरको।
3.5 मिटर होइन,
हजुर 3.5।
हेमन्त के पऱ्यो ज्वाइँको नाम त?
3.5 मिटर हुन्छ नि।
एमालेको
राजै उसको चाहिँ जोइन त 3 मिटर भनेको 8 हात हुन्छ क्या है, 4 राखौँ 9 हात हुन्छ है।
3.5 मिटर भनेको कति हात हो? 3 मिटर भनेको कति हात हो? 8 हात हो?
तपाईँले देख्नुभएको छैन भने सानीलाई?
देखेको छ, योभन्दा ठुलो हो,
हो
हो भइगयो नि,
त्योभन्दा ठुलो पुग्छ
त्यही त थाहा भइहाल्छ नि त।
पुग्छ नि होइन?
पुग्छ पुग्छ, मजाले पुग्छ है।
मजाले पुग्छ।
त्यो सानोलाई त ठुलो चाहिँ अलिक पुग्दैन होइन,
ल भइगयो।
हजुर ठुलो होइन सानीलाई,
के यसो गरौँ, 3.5 मिटर नगर्नु, 4 गरिदिनु।
सानो त योभन्दा छोटो 4 हात
त्यहीँबाट त्यो सानीलाई गरिदिनु न।
होइन होइन, आधी मिटरले त कहाँ पुग्छ त, पुग्दैन नि फेरि।
ए पुग्दैन? हजुर
ठुलो भएपछि काम लागोस् न।
त्यसलाई ठुलो भएपछि नि काम लागोस् भनेर क्या मैले वर्षमा एकचोटि त लाउने हो।
लाउने हो यो अहिले लाउने होइन,
कलर जान्छ कि जान्न त यसको?
जान्न
यो उसको भेलभेटको छ त कपडा, चोलो सिलाउनु मखमलको, मखमलहरू छैन?
मखमलहरू छैन
कहाँ पाउँछ?
मखमल त पाउन गाह्रै हो, यसमा छ
कसकोमा? मेरो छोरीलाई पनि सानो फरिया लिइदिएको छु उसको लागि पनि।
कुन काठमाडौँ नै?
नेपाल चोकतिर हो।
ए 1.5 मिटर
ए सिन्धुपाल्चोकी परेछ नि।
बजार घुम्दैछौँ है हाम्रो यता च्यादलु बजार, च्यादलु भन्छ होइन, च्यादलु नि, च्यादलु बजार चाहिँ घुम्दैछौँ हामी सबैजना टोलीहरू। रमाइलो हुँदैछ यता। ए यहाँ रहेछ दिलमा भोलिको लागि।
यही बाइक हो।
हजुर
यहाँनिर सामान नलिएर के हुन्छ, अस्ति मम्मीले भनेको त।
खोइ अर्को पनि हेरौँ त कस्तो कस्तो छ लाछा। ए कस्तो कलर हो यो? कलर चाहिँ नगएको रहेछ नि। यति हो,
हजुर यति हो सकेको हो। बिहे गरेकोलाई त रातो पनि हुन्छ, नगरेको पनि लाउँछ, नगरेकोलाई यो अनि यो हुन्छ त।
यो पनि लगाइदिनु कि अरे, म एउटा लिएर जानु पर्यो। यो खोइ त यो कलर कस्तो राम्रो क्या, राम्रो चाहिँ होइन, तर यो चाहिँ कस्तो छुट्टै भयो।
हजुर फेरि कहाँ
त्यही रेडै लाउनुपर्छ होला हौ, तर कन्फ्युज
म उहाँ हाल्दा यो जान्छ कि त्यो जान्छ कि हल्ला मलाई देख्छु है।
खै है, लिने मान्छेलाई नि यस्तै कन्फ्युज होइन त। यो पनि राम्रो रहेछ। ल हामी चाहिँ नेवारी खाजा गर्छौँ है यताबाट।
हुन्छ दुध चिया बन्छ?
दुध चिया बन्छ भने
घाँटी बस्यो भन्नाले चोर बस्यो क्या त।
चिसो
भोलि कराउनु।
यो चिसो भोलि छैन रे अङ्कलसँग।
दुध कफी
चाउचाउ बनाएर चाउमिन बनाइदिने हो चाउचाउको।
ऊ त्यहाँ सोधौँ न त अर्को मान्छे कि किन यहीँ थुप्रै खाउँ।
त्यहाँ थुक्पा खाउँला नि त।
कति भयो हामी हिँडेको कहाँनिर?
धेरै भएको छ।
माएर चाहिँ सपिङ गर्दै विन्डचिटर हाल्न बिर्सिएछ, अनि यहाँनिर आएर जाडो जाडो भएर एउटा इमर्जेन्सीमा चाहिँ एउटा विन्डचिटर चाहिँ लिइदिइहालेको अवस्था छ मैले चाहिँ।
है तेरी
ल हामी चाहिँ यहाँ चटपटे खान लाग्यौँ यता खाजा खान।
म सब खाने, तिमीहरू खा म नखाने।
अन्त चटपटे पनि चाखिदिउँ न त।
यसो गरौँ न त, दुई प्लेट, तिमी एक प्लेट खान्छौ होला?
दिदी दिदी दुई प्लेट हालिदिनु न।
दुई प्लेट। अँ
ल
ए
दिदी, कुखुरा हो कि
कुखुरा हो, मेरोमा अरू हुँदैन।
त्यो हो?
म त्यो राजासँग ल्याउँदिनँ।
कुखुरा पनि छाला मात्रै हो। के अरे जकेट बाहिर होइन, भित्र छिरो गर्मी हुने रहेछ, बाहिर गयो जाडो हुने रहेछ।
खाऊ मान्छे, नखाने तिमी चटपटे खाऊ न।
खाने हो। ए, म त तपाईँ खिच्दै हुनुहुन्छ भनेको न, मलाई त ठिक छ।
यो ज्याकेट त झन् मुस्ताङमा चाहिँ ठिक छ, अरू त काम छैन मलाई।
मोमो पनि खान लागेको है, तातो तातो मोमो,
मलाई दिनु त।
यो पिरो तातो मेरो जिब्रो पोल्यो।
पिरो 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 तातो।
म मैदा खानु लाग्यो।
त्यो चुकुलै यो चाहिँ
ए हो त नि, कस्तो बिर्सेको तिमीले? हो र, अहिले यो सावित्रीहरू कति सावित्रीको बच्चा भयो।
चुकुल रहेछ। यहाँ चाहिँ ऐसेलु पाकेर यस्तो भएको छैन, मजाको ऐसेलु रहेछ हौ यहाँ, कोही नखाँदो रहेछ। ल बिस्तारै। यो चाहिँ गाउँपालिका कार्यालय। ए यता पनि रहेछ नि त तलतिर। भवन अब ए मजा
भएको अरे नि त।
पसल, प्रिन्टिङहरू गर्ने ठाउँ दामी रहेछ। टक्क लगाएर एकछिन रोक्नु त दाइ।
फर्केर आउने हो नि त।
अझ फोटो सेसन हुँदैछ यहाँ कान्छीको चाहिँ। यो चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिका
तिमी खिच्नु खिचिदिनु न।
उमाकुण्ड गाउँपालिका।
होइन त?
एउटा कार्य त एउटा त्यो गुरुहरू कि एउटा जसले बनाएको चाहिँ अहिले।
साह्रै कालो आयो तिम्रो।
ए वडा कार्यालय कुन हो वडा नम्बर? हाम्रो हो, हाम्रो वडा कार्यालय हो।
यति खिचिदियो।
4 नम्बर वडा कार्यालय।
ए अब यहाँबाट चाहिँ हामी लागेको है, जहाँबाट हिँड्यो त्यहीँबाट।
गरे कि गरे यो पछाडि
आमामा खतरा है, यति रोक्नु है, नरोकिएला फेरि।
रोकिन्छ हौ। यहीँ त हो नि।
आमामा चुइकेर कहीँ केही छैन।
आमामामामामा।
होटल एन्ड लज रहेछ। एकैछिनमा हेर न, हुस्सो लागेर कस्तो मोडर्न हल है यो चाहिँ।
अनि गोरुले तान्छ त यत्रो होला।
बिचरा है, हेभी हुँदैन
तान्छ है। यतै त हुन्छ नि काठको पनि। कहाँ काठको पनि हल्का हुन्छ।
खोइ त, हेभी नै रहेछ त हौ।
खानपिन सबै यही हो त? आमै नमस्ते नानी, यो नानी पो रहेछ त। कहाँ भयो?
कपडा सिलाउने होइन त्यो मेसिनमा।
मेसिन।
ल यता त घर त है, तल तल पनि कस्तो राम्रो राम्रो घर बनिसकेको छ नि त अहिले त।
दाइ जानुभयो? निक्ल्यौँ त। यो चाहिँ मन पऱ्यो मलाई
निक्ल्यौँ के चाहिँ
यो यो जग्गा भन्दै होइन, त्यो मकैबारी।
यो होइन,
मकैबारी, मकैबारी। अलि त्यो भन्दा यो त डाँडामा राम्रो
च्यादलु बजारबाट फर्केको। अब यहाँ चाहिँ पानी हल्का परिरहेछ, चिसो चिसो यस्तो हुस्सो लागिरहेछ। मौसम चाहिँ साह्रै राम्रो छ। यता चाहिँ फर्क्यौँ, यस्तै छ, पछाडि फर्किँदै हुनुहुन्छ कान्छाहरू। ए मौसम त पुरै यस्तो केही छैन, ड्याम्मै हुस्सोले ढाकेको यस्तो चाहिँ। दाइलाई यहाँ कस्तो राम्रो गुराँस रहेछ, एउटा टिपी नै हालौँ भनेको।
बिस्तारै है दिदी, जाला।
आइआई अबे चाहिँ तर टिप्न अलिक नसकिने ठाउँमा रहेछ है, यस्तो झाडीमा रहेछ, झाडीमा रहेछ। म टिप्न सक्छु त? सक्दिनँ होला, सक्दिनँ होला। लड्यो भने त लडिहाल्यो नि। यहाँ रहेछ नि त, मजाको रहेछ, बाटैमा रहेछ भने कसले टिप्न नसक्ने ठाउँमा रहेछ नि त। यहाँ त कस्तो यहीँनिर सेम कलरको रातो रातो कति राम्रो रहेछ, यहीँ हातले टिप्न सक्ने ठाउँमा। ए गुराँस त कति हो कति हो। बाइक त के जान्छु नै भन्छ, नटिप्ने?
मलाई डरै लाग्यो बाइक देखेर।
बाइक देखेर डरै मनमा छ। म त टिपेँ है।
टिप्नु टिप्नु यो लैजानु लैजानु त्यस्तो हुन्छ के टिप्नु भनेर नि।
इस वा लाने हो, उता नि लाने हो। यो त कान्छी पाइन्छ है।
यहाँ खिच्देऊ न।
आइरहेछ क्या।
लु घरमा आइपुग्यो हामी चाहिँ फाइनल्ली। गुराँस लिएर फाइनल्ली घर आइपुग्यो। आजको लागि भिडियो यति नै। किप वाचिङ, सबैजनाले भिडियो हेरेर इन्जोय गरिदिनु होला। घर आइपुग्यो, बाई बाई।